मुर्दाबाद, मुर्दाबाद।
एमपी राजु बिष्ट मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
बिनय तामाङ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
बिनय तामाङ जिन्दाबाद। अनित थापा जिन्दाबाद। अनित थापा जिन्दाबाद। राजु बिष्ट मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। राजु बिष्ट मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। चिया कमानको वर्करले 20% बोनस पाउनै पर्छ। पाउनै पर्छ, पाउनै पर्छ। चिया कमानको श्रमिकले 20% बोनस पाउनै पर्छ। पाउनै पर्छ, पाउनै पर्छ। 20% बोनस पाउनै पर्छ। पाउनै पर्छ, पाउनै पर्छ। नत्र सङ्ग्राम चल्छ, चल्नेछ। चल्छ, चल्नेछ। नत्र सङ्ग्राम चल्छ, चल्नेछ। चल्छ, चल्नेछ। चल्छ, चल्नेछ। चल्छ, चल्नेछ। मालिकको मनमानी नीति चल्दैन। चल्दैन, चल्दैन। मालिकको मनमानी नीति चल्दैन। चल्दैन, चल्दैन। चल्दैन। चल्दैन, चल्दैन। मालिक पुँजीपति भएर मनमानी गर्नु पाउँदैन। पाउँदैन, पाउँदैन। श्रमिकलाई मनमानी गर्न पाउँदैन। पाउँदैन, पाउँदैन। बिनय तामाङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। बिनय तामाङ जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। अनित थापा जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। चिया कमानको मालिकहरू होसियार। होसियार, होसियार।
ओ श्रवण, श्रवण।
होसियार, होसियार, होसियार। चिया कमानको श्रमिकले 20% बोनस पाउनै पर्छ। पाउनै पर्छ, पाउनै पर्छ। चिया कमानको श्रमिकले 20% बोनस पाउनै पर्छ। पाउनै पर्छ, पाउनै पर्छ। नत्र आन्दोलन चल्छ, चल्नेछ। चल्छ, चल्नेछ। नत्र आन्दोलन चल्छ, चल्नेछ। चल्छ, चल्नेछ। चल्छ, चल्नेछ। चल्छ, चल्नेछ। हाम्रो आन्दोलन जारी छ। जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ। जारी छ, जारी छ। 20% बोनस श्रमिकले पाउनै पर्छ। पाउनै पर्छ, पाउनै पर्छ। 20% बोनस श्रमिकले पाउनै पर्छ।
ए, ल, ल। Drone, drone.
नत्र सङ्ग्राम चल्छ, चल्नेछ।
ड्रोन।
चल्छ, चल्नेछ। नत्र सङ्ग्राम चल्छ, चल्नेछ।
विशेष गरी आज दार्जिलिङ पहाडमा जुन स्थिति आयो, 87वटा टी गार्डनले जुन हामीले एउटा पाउने दसैँको मुखैमा जुन हाम्रो एउटा मजदुरको बोनस थियो, त्यो बोनस आज हामीलाई यति बेला जति बेला हाम्रो बिनय तामाङज्यूले आज श्रमिकहरूको निम्ति आत्मदाह जस्तो गर्दा पनि आज यसलाई केलाई चाहिँ हो, हामीले विगत दिनमा यहाँको चिया बगानको भारी मतले हामीले राजु बिष्टज्यूलाई जिताएर पठाएका थियौँ। तर यो खालको अवस्था बनाउँछ भनेर हाम्रो सम्पूर्ण मजदुरहरूले यो कुरा बुझेको थिएन। तर यो आज सम्पूर्ण मजदुरको मन यो आफ्नो दिमागमा पनि घुसिरहेको छ कि आज हामीले जुन खालको भोग, जुन खालको एउटा बिहाल हाम्रो मजदुरहरू भइरहेको छ, दसैँमा नपाइनु हामीले एक प्रकार। आज तपाईँहरू जुन खालको बजारदेखि, जुन बस्तीदेखि आज यहाँनिर यस सोमबारे बजारमा आएर चिया श्रमिकहरूको लागि हाम्रो आमा बाबा, हाम्रो पुर्खा लगेको जुन एउटा चियाको गाछ, जुन हाम्रो नानीहरूलाई दसैँको लुगा धरी किन्नु पाएन हाम्रो चिया श्रमिकहरूले, त्यो दुःखलाई तपाईँहरू सम्पूर्ण बजार एरियाका जति पनि दोकानपाट बस्तीबाट आज आएर यस चिया बगानको लागि समर्थन गरिदिनु। तपाईँहरूले एउटा जुन खालको एउटा हामीलाई साथ दिनुहुँदैछ, त्यसको निम्ति तपाईँहरूलाई पनि हामी चिया बगानको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन्छौँ। आउँदो दिनमा पनि यसरी नै जति नै हाम्रो खिल्ली उडायोस्, आज हामीले प्रमाण पायौँ कि राजु बिष्टज्यूले कहाँसम्म गर्नु चिया बगानको हितको निम्ति भन्ने कुरो आज हामीले प्रमाण पाइसकेको छौँ। त्यसको लागि तपाईँहरूलाई एकदमै आन्तरिक हृदयबाट हामी चिया बगानको सम्पूर्ण मजदुरबाट तपाईँहरूलाई एकदम धन्यवाद दिन्छौँ र हामीले 20% बोनस पनि पाएको हुनुपर्छ। यदि नभएको खण्डमा हाम्रो अध्यक्ष श्रीमान बिनय तामाङज्यू यदि भोलिको खण्डमा केही हुन गए त्यसको सम्पूर्ण दायित्व हाम्रो बगानका मालिक पक्षले लिएको हुनुपर्छ।
सारा दार्जिलिङको 87वटा चिया कमानमा अहिलेसम्म बोनस भएको छैन र सांसद राजु बिष्टले यस विषयमा केही पहल गरिदिनुहुन्छ होला भनेर नै हामीले सोचेका थियौँ। तर अहिलेसम्म उहाँले पहल नगर्दा उल्टा उहाँले विभिन्न प्रकारको अब्जेक्सन वा लक्षण लाउनु हुँदैछ हाम्रो सङ्गठनलाई, र यसको हामी घोर विरोध गर्छौँ र आउँदो दिनमा पनि हामी उहाँको विरोध गरेरै जानेछौँ। विशेष गरी आज अनसनमा हाम्रो बिनय दाजु बस्नु भएको छ। चिया कमानको मजदुरको जति पनि लाटा सिधा जनता छ उहाँहरूको हितको लागि र 20% बोनस हामीले पाउनै पर्छ कुनै पनि हालतमा। र 20% बोनस यदि हामी पायौँ भने हामी आन्दोलन जारी राख्नेछौँ। र अनसनमा बस्नुभएको हाम्रो जो प्रमुख मूल खाम्बा हुनुहुन्छ उहाँलाई केही भयो भने त्यसको सबै जिम्मेवार राजु बिष्ट हुनेछ, साथै चिया कमानको मालिक हुनेछ।
र दार्जिलिङबाट लोकसभाबाट जितेर जानुहुने राजु बिष्टले अहिले हाम्रो पहाडको बोनस सम्बन्धमा जुन चाहिँ अहिले बयानहरू गर्नुहुँदैछ, जुन चाहिँ एउटा गलत मेसेजहरू गर्नुहुँदैछ, जुन प्रकारले गलत खबरहरू छोड्नुहुँदैछ कि यो एउटा नाटक हो भनेर एउटा मजदुरहरूको जुन चाहिँ एउटा हितमा 20% बोनसको लागि हामीले जुन चाहिँ एउटा हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा बिनय तामाङज्यू उहाँ भोक हडतालमा हुनुहुन्छ, त्यसको एउटा सघाउ नभएर एउटा ठिक विपरीत दिशामा उहाँले एउटा हामीलाई उयो गराउनु हुँदैछ र हामी यसको घोर विरोध गर्छौँ। यसको सफाई कुन कारणले उहाँले यो खालको गलत बयानहरू दिनुहुँदैछ र यसको सफाई उहाँले दिनु भएन भनेदेखि हामी सप्ताह दिनभित्रैमा हामी कानुनी कारवाही हामी गर्नु तयार हुनेछौँ। गोर्खा जनमुक्ति मोर्चा हामी यसमा पछि हट्दैनौँ, एक कदम पनि पछि हट्दैनौँ। र हामी आज 11 तारिक जुन चाहिँ एउटा चिया कमानको बोनस सम्बन्धमा जुन चाहिँ एउटा नेगोसिएट भइरहेको छ, यदि यो एउटा अन्तिम निर्णयमा आज पनि आएन भनेदेखि र हाम्रो अध्यक्षको जुन प्रकारको आज हालत बिग्रिँदै जाँदैछ, कुनै पनि त्यस्तो असुविधाहरू भयो, भविष्यमा कुनै किसिमको असुविधाहरू भयो भनेदेखि यसको जिम्मेवार पहाडको चिया कमानको मालिक र म्यानेजमेन्टले जिम्मा लिनुपर्नेछ। हामी यही कुरा भन्छौँ। र यदि निर्णयमा आएन भनेदेखि हामी तत्कालीन भोलिदेखि नै चिया बगान कस्तो प्रकारले के गर्नुपर्छ हामी अहिले सरसल्लाह गर्दैछौँ। हामी एउटा न एउटा निर्णय लिन्छौँ, जे गर्नुपर्छ हामी त्यसको लागि हामी एकदम तयार छौँ।
र विशेष गरिकन आजसम्म पनि एउटा कुनै प्रकारको मालिक पक्षबाट एउटा सुनवाई र एउटा श्रमिकले पाउने अधिकारको लागि एउटा मालिक पक्षबाट नबोलेको खण्डमा र यसरी नै एउटा राजनीति गर्ने एउटा व्यक्ति, एउटा लिडर, जुन लिडरलाई एउटा पहाडले साथ दिएर उसलाई एउटा भोट दिएर जिताएर एउटा संसद बनाएर पठाएको थियो राजु बिष्ट, र उसले आज जुन प्रकारले एउटा बयान उहाँले दियो त्यसको बयानको एउटा घोर विरोध गर्दै आज हामीले यो पुत्ला जलाएको हो। उसको नाममा, राजु बिष्टको नाम, राजु बिष्टको पुत्ला जलाएको आज हामीले। यो किन जलाएको भने आज उसले पहाडमा के हुँदैछ त्यो सिलगढीमा आएर बयान दिएर जानु पाउँदैन। ऊ पहाडको यदि नेतृत्व हो भने ऊ पहाडमा आएर उसले हेर्नु पर्थ्यो। र आज हाम्रो अध्यक्ष बिनय तामाङज्यू कुन हालतमा छ, कुन स्थितिमा छ, कसको लागि आज भोक हडताल बसेछ त्यो उसले सोचेर बोल्नु पर्थ्यो। बोल्नु पायो भन्दामै जताभावी बोल्नु हुँदैन मान्छे भएर। आजको दिनमा हाम्रो अध्यक्ष बिनय तामाङज्यूको अवस्था दिनदिनै गम्भीर र अवस्था बिग्रिँदै गइरहेको छ भने आजको दिनमा आएर उसले आएर झन् एउटा सान्त्वना दिने पर्नेमा उसले जुन प्रकारले यो नाटक हो, यो एउटा राजनीतिक गर्दैछ भन्ने एउटा बयान जुन चाहिँ दियो त्यसको हामी गोरुबथान 43 नम्बर समष्टि घोर विरोध गर्दछौँ। यदि उसले यो प्रमाण सही ढङ्गमा दिनु सकेन भने उसको नाममा हामी एफआईआर पनि गर्छौँ र हामी यहाँबाट चेतावनी होइन धम्की पनि दिन चाहन्छौँ राजु बिष्टलाई, आइन्दादेखि यस्तो खालको बयान दियो भने पहाड अशान्ति हुन्छ, पहाड अशान्ति भयो भने तिमीले जिम्मा लिनुपर्छ। जुन प्रकारले आज हाम्रो श्रमिकको घरमा के खाँदैछ के लाउँदैछ तिमीले दिल्लीमा बसेर हेरेर हुँदैन। श्रमिकले आज कस्तो खाँदैछ, श्रमिकको नानीले दसैँ मनाए कि मनाएन, श्रमिकले दसैँ मनाए कि मनाएन, आज हाम्रो अध्यक्ष आफ्नो खुसीहरू सबै त्यागेर आफ्नो परिवारलाई पनि त्यागेर आज जुन प्रकारले एउटा गरिब एउटा श्रमिकको लागि भोक हडताल बसेछ नि उसले उहाँको विरोधमा बोल्नु उसलाई त्यो सुहाउँदैन। उसले सिलगढीमा गएर आएर ढोलक बजाउनु उसलाई टाइम छ भने ऊ एकछिन पहाडमा आएर एउटा श्रमिकको घरमा के हुँदैछ त्यो उसले हेर्ने उसकोमा टाइम छैन। र उसले जुन बयान दिएको छ, यो बयानको हामी घोर विरोध गरी आज पुत्ला मात्रै जलाएको छौँ। यदि भोलिको दिनमा गएर यो श्रमिकहरूले 20% बोनस पाएन भने यो आज पुत्ला जलाउँछौँ, भोलि हामी मान्छे जलाउनुको लागि पनि तयारी छौँ। किनभने एउटा गरिबको घरमा के गुज्रिँदैछ त्यो हेर्ने आज हाम्रो पहाडमा इतिहास कोरिरहेको छ हाम्रो अध्यक्ष बिनय तामाङज्यूले भने, जसले त्यो भोट जितेर हिजो अस्ति जाने मान्छेले आएर फेरि उसकै विरोध गर्नु यो चाहिँ उचित लागेको छैन हामीलाई। हामी जनताको पक्षबाट, गोरुबथान 43 नम्बर समितिको पक्षबाट हामी घोर विरोध गर्दै राजु बिष्टलाई आफ्नो बयान फिर्ता लिनुपर्छ भन्ने हामी चेतावनी दिन चाहन्छु। धन्यवाद।